Supported by Pinnacle Academy, Lagankhel, Lalitpur. In association with the Objective Biology Corner, Volume 1 and 2, for Common Entrance Exam preparing students. For more details,
हामी अलिकति अब अलिकति प्यारेन्ट्सलाई एजुकेसन दिने किसिमको अलिकति एजुकेसनल कन्टेन्ट क्रिएट गरौँ सर। अहिलेको मैले देखेको जल्दो बल्दो इस्यु भनेको चाहिँ बच्चाको प्यारेन्ट्सहरू चाहिँ अलिकति धेरै ओभर प्रोटेक्टिभ हुनुहुन्छ कि भन्ने चाहिँ मेरो बुझाइ छ। सरको यसबारे के धारणा छ?
हो, त्यो त अब छ नै, सबैलाई नै थाहा भएकै कुरा हो नि होइन। जस्तो हामी सानोमा थियौँ त्यो अहिलेको ग्रोनअप हेर्दाखेरि एउटा त अब लिमिटेड हुन्छ चिल्ड्रेन होइन, एउटा या दुईवटा, त्योभन्दा बढी कमै हुन्छ होइन, दुईवटा तिनवटा म्याक्सिमम् भयो भने तिनवटा। प्लस अब मदर फादर दुइटै वर्किङ हुन्छन् प्रायः जसो घरमा, न्युक्लियर फ्यामिली धेरै हुन्छ होइन। अनि बच्चा अलिकति बिरामी पऱ्यो भने पनि ओहो बिरामी परिहाल्यो, ज्वरो आइहाल्यो, रुगा लागिहाल्यो भनेपछि अब आजै औषधि खुवाइहालौँ भन्ने। पहिला त्यस्तो हुन्थेन। अब त्यस्तो डेन्जर साइन्स के के हो, कस्तो कन्डिसनमा चाहिँ आफू कुदिहाल्नुपर्छ या देखाइहाल्नुपर्छ भन्ने थाहा हुनुपर्छ। हरेक कन्डिसनको लागि औषधि नै उपाय होइन होइन। कति कुरा त आफूले केयर मात्र गरेर पनि ठिक हुन्छ। जस्तै रुगाखोकी लाग्यो तातो पानी खाने, यताउता होइन, घरायसी कुरा खाने, बाहिरको कुराहरू नखाने, त्यस्तो कुराले पनि धेरै मात्रामा प्रोटेक्सन गर्छ। अब अहिलेको त्यो टेन्डेन्सी नै त्यस्तै छ कि मदर फादर वर्किङ आएपछि अब बच्चालाई टाइम दियो, अनि सेन्सिटिभ अलिकति सानो केही समस्या भयो भने पनि ल यस्तो भइहाल्यो भनेर सेन्सिटिभ हुने त हुन्छ, अनि ओभर प्रोटेक्टिभ हुने हुन्छ। भने अब ओभर प्रोटेक्टिभ भएको राम्रै छ, एकदमै ओभर प्रोटेक्टिभ भयो भने चाहिँ भएन, बच्चा त्यो इन्भाइरोमेन्टमा ऊ खुलेर बस्न पाउँदैन। बच्चाको नेचरै त्यस्तो हुन्छ कि उसलाई फ्री छोडिदिनुपर्छ होइन, जस्तो सुकै नेचरमा पनि सर्भाइभ गर्न सक्ने बनाउनुपर्छ होइन। एउटै नेचरमा आफूले प्रोटेक्टेड नेचरमा राख्यो, उसलाई बाहिर निकालेपछि अनि गाह्रो हुन्छ, उसलाई सब अरूसित डिल गर्न गाह्रो हुन्छ होइन। त्यही भएर हामीले भन्ने भनेको खुला छोडिदिनु, प्रोटेक्सन त चाहियो, ओभर प्रोटेक्सन गर्नु भएन।
हजुर सर, अब यस्तो हामी बच्चा हुँदा चाहिँ हजुरले पनि भन्नुभयो, हजुर पहिला सानो हुँदा साथीहरूसँग खेल्नलाई दुई चारजना साथीहरू जम्मा गऱ्यो, क्रिकेट खेल्न गयो हुन्छ नि, त्यस्तो भन्नुहुन्थ्यो होइन। मैले पनि लगभग मेरो चाइल्डहुड त्यसरी नै बिताएँ, किनभने हाम्रो बेला चाहिँ टेक्नोलोजिकल्ली त्यति धेरै आइसकेको थिएन होइन। जुन अहिलेको रिसेन्ट 5-7 वर्षमा टेक्नोलोजिकल्ली एकदम डिभाइसहरू धेरै हुने, प्लस इन्टरनेट एक्सेसले गर्दाखेरि बच्चा चाहिँ एउटा आउटडोरभन्दा इन्डोर कुरालाई चाहिँ प्यारेन्ट्सले पनि त्यही प्रमोट गरिरहनु भएको छ, घर बाहिर किन जान दिने भनेर। बच्चाहरू पनि आफै अब उसलाई एउटा मोबाइल भइदियो भने ऊ 4 घन्टा भुलिने ठाउँ भइ नै पनि हाल्छ। अनि प्यारेन्ट्सहरूलाई पनि त्यो गरिदिँदाखेरि प्यारेन्ट्स आफ्नो काम गर्न नि सजिलो, प्लस प्यारेन्ट्सको पर्सपेक्टिभबाट त काम गर्न पऱ्यो, कमाउन नि पऱ्यो, एउटा मोबाइल दिएर छोडेपछि बच्चा भुलिराख्छ, ऊ बाहिर पनि जाँदैन, ऊ खेल्दा नि खेल भनेको ऊ बाहिर गएर एउटा जुन हामी भन्छौँ नि सोसियलाइजेसन स्किल पनि कम हुँदैछ। र अर्को कुरा यो डिजिटलाइजेसनले गर्दाखेरि बच्चामा जुन हुनपर्ने इम्युनिटी पनि कम हुँदैछ जस्तो मैले मान्छु। किनभने एउटा चाहिँ बाहिर गएर जति एक्सपोज हुन्छ इन्भाइरोमेन्टमा, त्यसले चाहिँ ऊभित्रको पछि लाग्न सक्ने रोगहरू चाहिँ रोग प्रतिरोध गर्ने क्षमताहरू चाहिँ बढाउँदै जान्छ भन्छन् होइन। अब यो बारे चाहिँ हजुरको के छ विचार?
हो, हुन त अब अहिले धेरै जसो त अब आएपछि, अब घर आएपछि बच्चा भर्सक आफ्नै आँखा वरिपरि रहोस् भन्ने हुन्छ होइन, बाहिर जाला के होला, लड्ला ओर्ला भन्ने हुन्छ। त्यो एउटा ओभर प्रोटेक्टिभ नेचरले पनि हो, प्लस अब सोसल स्ट्रक्चर नै त्यस्तै भएको छ, बाहिर छोड्यो भने कहाँ जान्छ, को छ बाहिर थाहा छैन भने जस्तो होइन। तर अब नेचरले जति डेभलप गर्नलाई हेल्प गर्छ त्यति कसैले पनि हेल्प गर्दैन। त्यही भएर नेचरसँग मिलेर चाहिँ बस्नुपर्छ। बच्चा माटोमा खेल्दै नखेल्ने होइन, यो प्लान्टहरूसँग खेल्दै नखेल्ने हुनु भएन। त्यो जति प्रमोट गर्यो त्यो कुरा त्यति उसको इम्युनिटी पनि बढ्छ, जति प्रोटेक्ट गर्यो त्यति उसको इम्युनिटी राम्रो हुँदैन। हिजो माटोमा खेलाएको थियो त्यही भएर रुगा लागिहाल्यो भन्ने हुन्छ। अब खेल्न दियो, रुगा लागेर के हो, रुगा खोकी भनेको अब भाइरल इन्फेक्सन हो होइन। इभन हरेक महिनामा कुनै बच्चालाई रुगाखोकी लाग्न सक्छ, that is normal होइन। रुगाखोकी लाग्यो भन्दैमा अनि खेल्नै नदिने त भएन।
बाहिर उसमा बारीमा खेल्न गएको छ। अब आजकल एउटा त गार्डन पनि कम हुन्छ, स्पेस कम हुन्छ, अब जति स्पेस छ त्यतिकैमा छोडिदिनुहोस्, केही हुँदैन।
अँ, अँ,
खेल्न दिनु, माटो खेलोस्, पात खेलोस् होइन, घाँसमा लडोस्, जेसुकै गरोस्, उसलाई चोट लाग्ने त्यस्तो कुनै मेजर एक्सिडेन्ट हुने त्यस्तो कङ्क्रिट ठाउँ हुनु भएन, नत्र ओपन ठाउँ छ, फिल्ड छ घर वरिपरि भने लिएर गयो हुन्छ, या बारीझारी छ भने त्यहीँ छोडिदिए पनि हुन्छ, त्यहीँ खेल्न लाए पनि हुन्छ।
अँ,
त्यसले उसको इम्युनिटी, आफ्नो आफ्नो इम्युनिटी बढाउँछ होइन, उसलाई नेचरसँग भिज्नलाई मद्दत गर्छ, न कि यो डिजिटलाइजेसन फोनहरू अब आएपछि फोन दियो अनि फोन हेरेर बसिरहेको, फेरि कलरफुल हुन्छ, बच्चाहरूलाई त्यसले एट्र्याक्ट गरिहाल्छ होइन, अनि त्यो साउन्ड्सहरू हुन्छ त्यसले एट्र्याक्ट गरिहाल्छ।
हजुर, गर्छ।
त्यो उसको भिजन नै डाइरेक्ट त्यसमा मात्र हुन्छ। खाना खुवाउनु पऱ्यो भने पनि त्यही देखाएर कप कप खाएको छ, के खाएको उसलाई थाहा छैन, त्यसो गर्न भएन।
अँ, अँ,
यो राम्रो उपाय भनेको मोबाइल सोबाइल बन्द, घरमा आएपछि आफूले पनि मोबाइल नचलाउने, आफूले मोबाइल चलायो भने उसले वाच गरिराखेको हुन्छ, यो चलाउने कुरा रहेछ के रहेछ भनेर हुन्छ। त्यही भएर आफूलाई अर्जेन्ट काम छैन, कसैको ऊ आउनु छैन भने मोबाइल कतैतिर राखिदिनुहोस् होइन।
हजुर,
घरमा सबैजना आफ्नो फ्यामिली घरमा छँदैछ, कसैले फोन गर्नु पऱ्यो भने फोन आइया बजिहाल्छ भनेदेखि अरू कुरा खोलेर उसलाई देखाइराख्नु पर्दैन, उसलाई अरू कुरा खेलाउनुहोस् होइन, बाहिर लैजानुहोस्, उसको सेन्सरी स्टिमुलेसन पनि हुन्छ होइन।
हजुर,
3D environment, यो फुल इन्भाइरोमेन्ट जति डाइमेन्सन छ सब उसले फिल गरेको हुनुपर्छ, साउन्ड फिल गरेको हुनुपर्छ होइन, वाटर चिसो फिल गरेको हुनुपर्छ, तातो फिल गरेको हुनुपर्छ, ग्राउन्ड कस्तो छ त्यो फिल गरेको हुनुपर्छ, ढुङ्गामा हिँड्दा कस्तो हुन्छ उसलाई फिल भएको हुनुपर्छ, घाँसमा हिँड्दा कस्तो हुन्छ फिल हुनुपर्छ होइन, पातमा हिँड्दा कस्तो हुन्छ फिल हुनुपर्छ।
अँ,
अब पहिला नचाहेर पनि हुन्थ्यो होइन, पहिला किनभने त्यही नै थियो खेल्ने ठाउँ बस्ने ठाउँ, अब अहिले त्यस्तो छैन।
अँ, हजुर,
सो त्यस्तो पायो भनेदेखि छोडिदिनु, त्यस्तोमा खेल्न दिनु बरु होइन, एकछिन आधा घन्टा खेलोस् एक घन्टा खेलोस्, धेरै भए के हुन्छ र, खेल्छ ओर्छ, माटो होला, बालुवा लाग्ला जिउमा, फोहोर लाग्ला, लगेर नुहाइदिने त हो या सफा गरिदिने त हो, त्यति त गर्न सकिहालिन्छ होइन, एउटा एकजोर लुगा फोहोर हुन्छ।
हजुर,
सो जति नेचरसँग छोडिदियो त्यति चाहिँ उसको आफ्नो इम्युनिटी पनि
बढ्छ।
डेभलप हुँदै जान्छ र ऊ पछि गएर डिजिज हुने चान्सेस पनि कम हुन्छ एज कम्पेयर टु प्रोटेक्टेड इन्भाइरोमेन्टभन्दा।
हजुर, हजुर। अब सर फिजिकल हेल्थको बारेमा अलिकति चर्चा भयो। अर्को एउटा समस्या छ बच्चामा, मेन्टल हेल्थको इस्युज पनि बढ्दै गएको मैले बुझेको, हजुरले कतिको एक्सपिरियन्स गर्नु?
मेन्टल हेल्थ त धेरै छ अब अहिले, जति पहिला देखिन्थ्यो अब पिडियाट्रिक डिजिज जति देखिन्थ्यो कन्डिसन भनौँ न, यो रोग लागेको छ, यो रोग लागेको छ, यो अब अहिले जे रोग लागेर आयो भने पनि सबभन्दा पहिला हामी बिहेभियर हेरिहाल्छौँ, कस्तो छ बच्चाको बिहेभियर भन्ने, किनभने मेन्टल प्रब्लम यति धेरै छ।
हजुर,
बच्चा एडिएचडी छ कि होइन, एटेन्सन डेफिसिट हाइपर एक्टिभ छ कि, हाइपर एक्टिभ डिसअर्डर छ कि, अटिजमको फिचर्स कहिलेकाहीँ नोट गरेको हुँदैन कसैले होइन, एकदम धेरै अटिजमहरू अहिले छ होइन, कतिको आइसोलेटेड स्पिच डिले हुन्छ होइन, त्यो आइडेन्टिफाई भएको हुँदैन कतिको त। अब अहिले with advancement of technology, internet, धेरै मदर फादरलाई पनि थाहा हुन थाल्यो कि यस्तो पनि कन्डिसन हुन्छ होइन, यो डिभाइसेसहरूले यस्तो कन्डिसनलाई अझै बढावा दिन्छ भनेदेखि त्यो ऊ चाहिँ बढेको छ। तर मेन्टल कन्डिसन अब अटिजमको रेट अहिले एकदमै हाई छ। जुन पेसेन्ट आयो भने नि हामी बिहेभियर सबभन्दा पहिला हेरिहाल्छौँ, यस्तै एक्टिभ हो कि के छ, स्पिच कस्तो छ, कति महिनाको भयो, यति महिनामा यो यो गर्न सक्छ कि सक्दैन भनेर ऊ गरिहालिन्छ। सबै डिजिटलाइजेसनले नै हो। उसले त्यो मोबाइलमा चलाउँदा चलाउँदा उसको त्यो ब्रेन नै त्यसरी फङ्सन गर्ने भइसकेको हुन्छ उसले। अनि होइन डक्टर सबै कुरा भन्छ, एबिसिडी पनि भन्छ, 1 2 3 4 पनि भन्छ होइन, येलो ब्लू ग्रिनलाई ऊ पनि भन्छ भनेको अब त्यो उसलाई रिपिटेटिभली त्यो कुरा सिकाउँदा सिकाउँदा उसको ब्रेनले प्याटर्न बनाएको हो। खासमा अटिस्टिक बच्चाले त्यो प्याटर्न चाँडै रिकगनाइज गर्छ, 1 2 3 4 5 6 7 8 blue green blue green blue green repeatedly भनिरहेको छ होइन। अनि त्यो that is not normal, that is abnormal. उसले ब्लू ग्रिन ब्लू ग्रिन जतिचोटि रिपिट गर्यो उसलाई प्याटर्न मात्र थाहा छ, अरू केही पनि थाहा छैन उसलाई होइन, त्यो एकोहोरो दिमाग मात्र भएको।
हजुर,
त्यस्तो कन्डिसन धेरै छ अहिले, बढेको छ।
हजुर,
सबै ऊ भएको चाहिँ मेनली के अरे डिजिटलाइजेसनले नै हो, mobile main culprit mobile phone होइन।
हजुर, mobile.
त्यही भएर मोबाइल फोन ल टिभीमा कहिलेकाहीँ यसो देखाउनलाई ठिक छ होइन, एकछिन हेर्नलाई, किनभने कन्ट्रोल हुँदैन। मोबाइल भएपछि के हुन्छ, बच्चाले देखिरहेको हुन्छ। अब 9 महिनाको बच्चा हो भने नि यसो यसो गर्न सिकिसकेको हुन्छ उसले होइन।
हो, हजुर,
त्यही भएर मोबाइल सबभन्दा राम्रो देखाउँदै नदेखाउने, पर राखिदियो, लुकाइदियो, उसलाई बरु अरू कुरा केही खेल्न दियो, कोर्न दियो, के अरे पेन्ट गर्न दियो, कलर गर्न दिनुहोस्, जे गर्न दिनुहोस्, तर मोबाइल चाहिँ नदेखाउनुहोस्, मेन्टल हेल्थमा एकदमै नराम्रो इम्प्याक्ट पार्छ।
हजुर हजुर। यो हजुरले कुरा गर्नुभएको अझ अलि स्मल पेडियाट्रिक एज ग्रुप भयो होइन, एडोल्सेन्ट एज ग्रुपमा पनि धेरै समस्या।
एडोलेसेन्ट एज ग्रुपमा त झन् धेरै छ अहिले, भनौँ न त्यो सोसलाइजेसन राम्ररी नहुने होइन।
हजुर छैन। हजुर
अब साथी साथी भेट भयो भने पनि सबभन्दा पहिला मोबाइलमै हुन्छ। अब साथी साथी भेट भएको त गफ हुनु पऱ्यो नि त नि होइन, यत्रो दिनपछि भेट भएको छ, यत्रो महिनापछि भेट भएको छ, प्लस एकोहोरो हुने, एग्रेसिभ हुने होइन,
हजुर हजुर
त्यो हुन्छ। अनि प्लस बेटिङ सेटिङ यताउता, अब आजकल त अनलाइन बेटिङ उहरू हुन्छ, एडोलेसेन्टमा त झन् त्यस्तोमा एट्र्याक्सन हुने चान्स बढी हुन्छ होइन, एडिक्सनहरूकै पनि प्रब्लम हुन्छ।
हजुर
इभन यो एल्कोहल, स्मोकिङ यिनीहरू पनि त्यो सोसल मिडियामा जे जे कुरा देखिरहेको हुन्छ त्यो कुरा आफूसँग भएदेखि हुन्थ्यो, हुन्छ, त्यो जसलाई पनि हुन्छ होइन। अब पैसा देखियो, पैसा भएदेखि हुन्थ्यो, ग्ल्यामर देखियो, ग्ल्यामर मसँग पनि भइदिएदेखि हुन्थ्यो भन्ने हुन्छ। त्यो भएपछि त्यो उसको मनमा नै त्यो कुरा चलिराखेको हुन्छ, त्यसले केही न केही पछि गएर नराम्रो इम्प्याक्ट दिन्छ उसको लाइफमा होइन। त्यही भएर एडिक्सनसम्म चाहिँ हुनु भएन। मोबाइल फोन भने फोनको लागि सोसियल मिडिया अलिअलि युज गर्नुहुन्छ ठिक छ, गीत सित सुन्नुहुन्छ, फिल्म हेर्नुहुन्छ ठिक छ, तर कन्टिन्युस चलिराख्ने चाहिँ हुनु भएन।
हजुर।
एउटा त अटेन्सन स्प्यान नै पनि यति छोटो बनाएको हुन्छ कि हामीलाई छिटो सकिहालोस् भन्ने हुन्छ होइन। आजकल फिल्म हेर्न बस्यो भने पनि फरवर्ड गर्दै हेरिन्छ, किनभने त्यो सानो सानो रिल्स हेर्ने बाँकी हुन्छ, यो भयो यो भयो यो भयो, चाँडो सकोस्, 1 मिनट 2 मिनटमै सकियोस् भन्ने हुन्छ। त्यो पछि कन्सन्ट्रेसन हुँदैन, अटेन्सन नै दिन सकिँदैन होइन। त्यही भएर अलमोस्ट सबै हेर्नु, सानो बच्चादेखि एडोलेसेन्टमा पनि धेरै नराम्रो इम्प्याक्ट पारेको छ अहिलेको उसले त।
अब यहाँसम्म त हाम्रो पोडकास्टसम्म एकदम थोरै भ्युवर्स आउनुहुन्छ होला सर होइन? जुन अटेन्सन स्प्यानको कुरा गर्नुभयो, यो त हाम्रो 1-1.5 घन्टा जस्तो बितिसक्यो होइन? यहाँसम्म आउनुभएको जेन्युन भ्युवर्सहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम धन्यवाद भन्छु है यहाँसम्म हेरिदिनु भएकोमा अहिलेसम्म जो जो हुनुहुन्छ। अब बाँकी कुराहरूमा सर, अब यो भनेको चाइल्डको फिजिकल हेल्थको कुरा गरियो, मेन्टल हेल्थको कुरा गरियो होइन? एउटा बच्चामा अर्को कुरा पनि के हुनसक्छ भने मेन्टल हेल्थमै पनि अब अटेन्सन स्प्यानको कुरा आयो, सँगसँगै साइकियाट्रिक एबनर्म्यालिटी जुन भन्छौँ हामी, एङ्जाइटी डिसअर्डर, डिप्रेसिभ डिसअर्डर, यो कतिको छ सर पेडियाट्रिक यो एडोल्सेन्ट पपुलेसनतिर?
हुन्छ, धेरै पहिलाभन्दा त धेरै बढाएको छ, अन्डर एड्रेस्ड हुन्छ।
हजुर हजुर
अब कस्तो हुन्छ भनेदेखि अब उसको नेचरै यस्तो छ भन्ने खालको हुन्छ। धेरै जसो पेरेन्ट्सको आउँदाखेरि चाहिँ एडोलेसेन्ट ग्रुपमा उसको नेचर कस्तो छ भने आउँछ, ढोका लाउँछ अनि बस्छ अनि अब के के गर्छ के गर्छ, बेला नै यस्तै हो भन्ने हुन्छ। तर उसमा त्यो डिप्रेसनको थट आइरहेको हुन्छ, उसले जति कुरा हेऱ्यो सोसियल मिडियामा यो मसित छैन भन्ने उसलाई फिल भइरहेको हुन्छ, मसित भइदिएदेखि हुन्थ्यो, कतैबाट आएदेखि हुन्थ्यो भन्ने भइरहेको हुन्छ। त्यसले उसलाई बिस्तारै डिप्रेस्ड बनाइराखेको हुन्छ, एङ्सियस हुने एकदम चाँडो होइन, कतैतिर यसो भिडभाडमा लग्यो भने पनि धेरै बेर बस्न नसक्ने, एकछिन कसैले केही सोध्यो भने पनि छिटो छिटो गरेर जाउँ भन्ने एङ्जाइटी हुने हुन्छ। तर अब यो प्रब्लम धेरै भयो भने पनि अहिले पनि अन्डर एड्रेस नै छ। कसै कसैले अब साथीभाइसँग कसैसँग सेयर गऱ्यो भने चाहिँ समातिन्छ या भेटिन्छ होइन, त्यही अनुसारले काउन्सिलिङ गरेर प्रायः जसोलाई काउन्सिलिङ गरेपछि अलिअलि सेसन गरेपछि ठिक हुन्छन्, तर धेरै जसो चाहिँ अन्डर एड्रेस नै हुन्छ। अब उनीहरूको लाइफ नै के भन्यो भने मोबाइल र आफ्नो स्कुल गयो, कलेज गयो, आयो, ढोका लायो, बस्यो, मोबाइल चलायो, खाना खायो, त्यतिकैमा नै हुन्छ। त्यसले पछि गएर नराम्रो इम्प्याक्ट पार्न सक्छ, त्यो चाहिँ छ।
हजुर। अब सर एउटा ओभर प्रोटेक्टिभ प्यारेन्टको पनि एङ्सियस डिप्रेसिभ बच्चा हुनसक्छ होइन? अब यस्तो प्यारेन्ट्सलाई कुन बेला चाहिँ बच्चाको कुन एस्पेक्टमा ध्यान दिने भन्नुहुँदा हजुरले कस्तो सल्लाह दिनुहुन्छ एउटा प्यारेन्ट्सहरूलाई चाहिँ?
अब ओभर प्रोटेक्टिभ पेरेन्ट्स, अब यसै ओभर प्रोटेक्सन नगर्नु नै त भन्न मिल्दैन होइन।
हामी हजुर
ओभर प्रोटेक्टिभ अब आफ्नो बच्चा हो, अब ओभर प्रोटेक्टिभ हुन त जसलाई पनि हुनै हुन्छ, केही भइहाल्ला कि भन्ने प्रब्लम हुन्छ होइन, त्यो आइराखेको हुन्छ मनमा केही भइहाल्ला कि भन्ने।
हो हजुर
तर एटलिस्ट प्रोटेक्टेड इन्भाइरोमेन्टमा हुनुहुन्छ, घरमा हुनुहुन्छ या कुनै यस्तो ठाउँमा छ जहाँ चाहिँ डेन्जर केही कुराको छैन भनेदेखि छोडिदिने, फ्री छोडिदिने, बच्चालाई रेस्ट्रिक्सन नगर्ने। यो गरेछ भने यसो नगर भनेर भन्नु हुँदैन उसलाई, त्यो नगर भन्यो भने उसले फेरि त्यही गर्न सुरु हुन्छ होइन। उसले गरेर अरू कसैलाई केही हार्म भएको छैन, तपाईँले उसलाई केही हार्म हुँदैन भनेदेखि गर्न दिनु। उसको नेचरै त्यस्तो हुन्छ कि बच्चाको जे नयाँ कुरा भेट्यो त्यो चलाउने, तान्ने गर्ने हुन्छ, गर्न दिनु। उसले बुझ्छ यो कुरा यस्तो हो भनेपछि उसले आफै त्यो कुरा आफै ब्यालेन्स गर्दै लैजान्छ।
हजुर।
अब हरेक कुरामा रोक्न थालियो भनेदेखि उसले खुलेर एक्सप्रेस गर्न सक्दैन, ए यो कुरा पनि गर्न नहुने रहेछ, यो कुरा पनि गर्न नहुने रहेछ भन्ने। नगर भनेपछि अनि एग्रेसन देखाएर अब गाली गऱ्यो, पिट्यो, पछि त ऊ त झन् डराउँछ, त्यो भोलिबाट त गर्नै छोडिदिन्छ होइन। त्यही भएर अलिकति फ्री छोडिदिनुपर्छ आफूले। त्यो भयो भनेदेखि उसले आफूले खुलेर गर्न पाउँछ, एङ्जाइटी लेभल कम हुन्छ उसको, डिप्रेसन लेभल कम हुन्छ, अरूसँग भिज्न सक्छ, एक्सप्रेस गर्न सक्छ होइन। एक्सप्रेसिभ हुनुपर्छ खासमा, हरेक बच्चा एक्सप्रेसिभ हुनुपर्छ। एक्सप्रेस गर्न सकेन भनेदेखि कुनै कुरा लुक्न सक्छ ऊभित्र। त्यस्तो इन्भाइरोमेन्ट बनाउनुपर्छ कि उसले फ्रीली म जहाँ गयो भने पनि खेल्न सक्छु, कुद्न सक्छु, नयाँ साथी बनाउन सक्छु भन्ने खालको सिकाउनुपर्छ बच्चालाई।
हजुर, भनेपछि एउटा पेसेन्ट प्यारेन्टको रोल चाहिँ सपोर्टिभ हुनुपर्छ, डिरेक्टिभ हुनुहुन्न होइन?
डाइरेक्ट डिरेक्टिभ हुनु भएन।
हजुर।
त्यो भयो भनेदेखि त गाह्रो, उसले बुझ्ने बेलै भइसकेको हुँदैन। बुझ्ने बेलामा अलिअलि डिरेक्सन दिनु ठिक छ।
हजुर।
अब यो भर्खर सिकिरहेको बेला हुन्छ, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, त्यो बेलामा त उसले जे गरिरहेको छ त्यो कुरा एकदमै केही नराम्रो गरिरहेछ भनेदेखि सिकाउनु पऱ्यो, होइन भनेदेखि ल हार्म केही हुनेवाला छैन, उसले एक्सप्लोर गरिरहेको छ भने त एक्सप्लोर गर्न दिनु, माटोमा खेल्छ भने खेल्न दिनुहोस्, जम्प गर्छ भने जम्प गर्न दिनुहोस् होइन, या अरू कुनै कुरा खेल्छु भन्छ खेल्न दिनुहोस् होइन, नयाँ कुरा केही एक्सप्लोर गर्छु भन्छ भने एक्सप्लोर गर्न दिनुहोस्। उसले जति एक्सप्लोर गर्यो त्यति उसले सिक्दै जान्छ, तपाईँसित बन्डिङ राम्रो हुन्छ, तपाईँलाई एक्सप्रेस राम्ररी गर्न सक्छ होइन, पेरेन्ट्ससँग खुलेर कुरा गर्न सक्छ, बच्चाको ह्याप्पिनेस लेभल हाई हुन्छ, डिप्रेस्ड हुने चान्स बढी कम हुन्छ बच्चाको होइन, एङ्सियस हुने चान्स कम हुन्छ पछि गएर।
हजुर। हजुर, यो सबै कुरामा चाहिँ मोबाइल चाहिँ हुन भएन, अलमोस्ट निल निल।
मोबाइल त निल, मोबाइल त निल एकदम।
हजुर।
मोबाइल त स्कुल लेभलमा त मोबाइल दिँदै नदिए हुन्छ होइन।
हजुर।
फोन गर्नु छ स्कुलमा डाइरेक्टली फोन गर्नु। अब बच्चाको हातमा मोबाइल छ, आफैले गेम खेलाएछ, आफैले उ गरेछ, के के गरेछ मोनिटरिङ हुँदैन। अब अहिले धेरै प्रोग्रामहरू कति किड्स भर्सन यताउता, अब त्यो त जसले प्रोग्राम लन्च गर्छ उसले अभियसली आफ्नो फाइदाको लागि त किड्स भर्सन, एडल्ट भर्सन, ओल्ड के अरे जेरियाट्रिक पपुलेसन भर्सन भनेर निकाल्ने स्वाभाविक हो, उसको त बिजनेस हो।
हजुर।
तर हामीले बुझ्नु पऱ्यो कि हामीले कति लिने। पिडियाट्रिकको लागि, बच्चाको लागि मोबाइल निल, दिँदै नदिने, एकदम दिँदै नदिने, रुल नम्बर 1।
हजुर, अब सर हजुरकै स्पेसियालिटीतिर हामी एउटा बच्चाको पेटको समस्या रिलेटेड कुरामा है, बच्चामा पेटको समस्या पनि मैले बुझेको अनुसार बढ्दै गएको नै छ होइन? हजुरले चुज पनि त्यही कि चाहिँ फोक्सोको कि चाहिँ पेटको बढी हुन्छ समस्या एउटा स्मल एजमा। अझ अलिकति ओल्डर पेडियाट्रिक पपुलेसनहरूमा त पेटको समस्या बढी आइरहेको हुन्छ होइन, ग्यास्ट्रिक भयो भन्दै आउने धेरै बच्चाहरू हुन्छन्। अब यस्तो बच्चाको पेटको लागि चाहिँ होइन कस्तो किसिमको, पहिला सुरु त हामीले जे खान्छौँ त्यसबाट नै हाम्रो पेटमा हुने असरहरू पनि त्यही खानाबाट नै हुने भयो। कस्तो कुरा चाहिँ खानुपर्छ एउटा बच्चा, एउटा हेल्दी डाइट चाहिँ कस्तो हुन्छ, एउटा बच्चाको थालमा चाहिँ कस्तो खानेकुराहरू हुनुपर्छ?
घरको खाना एक नम्बर रुल, घरको खाना, घरको जेसुकै खानुहोस् घरमा पकाएको हुनु पऱ्यो होइन।
हजुर। हजुर। हजुर।
बाहिरको जङ्गल जति पनि प्याकेट, डब्बा, बोतल, के अरे प्लास्टिक बोतल, ग्लासको बोतलमा जति पनि कुरा छ तिनीहरू सबै ब्याड फर हेल्थ होइन।
हजुर।
अब हामी भन्छौँ त्यही, तर हरेक पसलमा गयो भने सबभन्दा धेरै त्यही नै आइटम हुन्छ जहाँ जानुभयो भने पनि होइन।
हजुर।
किन त्यसमा अब सबै त्यो मिठो मिठो बनाउनको लागि केमिकल हालिया हुन्छ, अजिनोमोटो हालिया हुन्छ। त्यो एकचोटि टेस्ट गरेपछि ओहो खाउँ खाउँ, हामीलाई नै त खाउँ खाउँ लाग्छ, बच्चाले त कहाँ छोड्छ होइन।
हजुर।
अनि चक्लेटहरू नै पनि भयो होइन। अब केही मोडरेसन अलिकति उसको लागि दिन मिल्छ, दिनु पनि पर्छ। अब आजकल सबैतिर देखिरहेको हुन्छ, बिचरा बच्चालाई डिप्राइभ नै गरेर राख्न त गाह्रै हुन्छ।
हजुर।
तर मेन एक नम्बर रुल भनेको खानामा घरको खाना, घरमा जे हामी खान्छौँ त्यही कुरा, दाल भात तरकारी अचार जस्तो हाम्रो हुन्छ नर्मली।
हजुर।
पोर्सन भन्दाखेरि यो फ्रुट भेजिटेबल्स जति छ नि, गाजर, काँक्रो, मुला, फलफुलहरू, स्याउ, सुन्तला, होल फ्रुट दिनुपर्छ।
हजुर।
फ्रुट खानलाई प्रमोट चाहिँ गर्नुपर्छ। अब जुस दिएर है टन्न पेलेर जुस बनाएर दिन्छौँ भनेर चाहिँ भएन। अब त्यसमा भएको फाइबर केही पनि गएन होइन, त्यो काम छैन।
भयो। हजुर।
मिठो भयो, पेट भरियो, अलिअलि न्युट्रिसन दियो होला, तर जति न्युट्रिसन पल्पले दिन्छ त्यो फाइबरले दिन्छ, त्यति जुसले दिँदैन।
हजुर।
सो खाना त सबै थोक दिनुपर्छ, दिन नमिल्ने केही पनि छैन। यो संसारमा हामी जे खान्छौँ बच्चाले पनि त्यही नै खानुपर्छ, होइन?
त्यही नै खाने। हजुर
रेस्ट्रिक्सन केही पनि गरेर हुँदैन। तर मेन भनेको होम डाइट हुनु पऱ्यो, बाहिरको हुनु भएन।
हजुर
प्योरली होम डाइट, जे जे दिनुहोस्, होइन? अब हामी नै बच्चा हुँदाखेरि के खान्थ्यौँ? त्यो भात खान्थ्यौँ, दिउँसो भुटेको भात खान्थ्यौँ, बेलुका भुटेको भात खान्थ्यौँ, राति रोटी खायो या भात खायो भने जस्तो हुन्थ्यो, होइन?
हजुर
सो जे कुरा होम घरमा बन्छ त्यो कुरा जस्तो राम्रो अरू केही पनि हुँदैन। त्यसले न ग्यास्ट्रिक गर्छ, ग्रोथमा पनि हेल्प गर्छ, होइन?
हजुर
केही नराम्रो त्यस्तो पनि गर्दैन।
हजुर
त्यही भएर सबभन्दा पहिलो फोकस घरमा बनेको हुनु पर्यो।
घरको खाना हुन पर्यो है। मैले त यस्तो पनि देखेको छु सर, जस्तै एउटा बच्चाले चाहिँ खाना राम्ररी खाएन भनेर प्यारेन्ट्सले चाहिँ ल्याएर चिप्सको प्याकेट सँगै खाना पनि चिप्स सँगै दुइटा सँगसँगै गरेर खुवाउने, होइन? यो त एकदम एउटा अनहेल्दी फुडिङ हेबिट भयो नि त। यो एक दुई दिनलाई खाना खुवाउनलाई गरिन्छ होला, तर एक किसिमको यो त रेगुलर बेसिसमा गएपछि त यसको मेजर इम्प्याक्ट हुन्छ, होइन? यस्तो यस्तो हुँदाखेरि चाहिँ अब जस्तै बच्चालाई खाना खुवाउनलाई मात्रै जुन प्यारेन्ट्सको एफर्ट हुन्छ, यसबाट मैले अर्को पनि एउटा कुरा देखेको छु कि जुन अहिलेको पपुलेसनमा चाहिँ खाना नजानेर पनि कति बच्चाहरूले जस्तै भोकमरी एउटा बेला एक ठाउँमा इस्यु छ, होइन, भोकमरीको समस्या छ, तर हाम्रो भ्याली काठमाडौँभित्र जुन सहरी एरियामा छ त्यहाँ भोकमरी भन्दा पनि त्यहाँ चाहिँ खाना नजानेर अलिकति बच्चालाई खुवाउन पर्छ भनेर चाहिँ यस्तै किसिमको ट्रेडिसनबाट बच्चामा चाहिँ ओभरवेट, एउटा ओबेसिटी, बच्चाको पनि मोटोपनको समस्या मलाई लाग्छ बढ्दै गएको छ होला।
हो,
हजुरले यसबारे कतिको के बुझ्नु?
अभियसली हो। ओबेसिटी त अहिले पहिलाभन्दा त धेरै बढेको छ। कस्तो हुन्छ, अब हेल्दी छ बच्चा, वेट गेन राम्रै छ भन्ने हुन्छ, तर मोटो छ कि छैन भनेर त्यो एसेसमेन्ट गर्नुपर्छ। त्यो कति पेरेन्ट्सले एड्रेस गर्नुहुन्छ, अलिक मोटो छ है डाक्टर साहब भनेर।
हजुर
अलिकति मोटो त छ अब, तर हामीले हेर्ने रेन्जभन्दा धेरै हाई छैन भनेदेखि हामी अरू केही पनि गर्नु पर्दैन भनेर भन्छ। अब यो अभियसली खानपानले नै हो सबै हुने भएको भनेको, होइन? त्यो खाना खाओस् भनेर प्रमोट गर्नुलाई त्यो जङ्क फुडहरू दिनु is not a good idea, होइन? तपाईँ घरमै बरु त्यस्तो केही कुरा बनाइदिनुहोस् जसले चाहिँ अलिकति एट्र्याक्टिभ होस्, होइन? अब कति बच्चाले आलु फ्राई नै मनपर्छ भनेदेखि ठिक छ, घरमा अलिकति फ्राई गरेर ल यति खानासँग आलु फ्राई पनि खायो या अन्डाहरू खायो, त्यसरी बनाउन सकिन्छ। अब त्यो जङ्क फुड नै प्याकेटको ल्याएर खनायो, न्युट्रिसन केही पनि जिरो न्युट्रिसन हुन्छ त्यसमा, कहिलेदेखिको बनाए हुन्छ ठेगान हुँदैन, डेटको लेभल चेन्ज भएको भए हुन्छ, तेल केमा फ्राई गरेको थाहा छैन, एउटै तेलमा कतिचोटि हुन्छ, अनि प्लस माथिबाट हालेको हुन्छ त्यो मसला, पिरो, अजिनोमोटो हालेकै हुन्छ प्रायः जस्तो सबै खानेकुरामा, होइन?
हजुर
अनि त्यो भएपछि न्युट्रिसन चाहिँ मेन चाहिने न्युट्रिसन जाँदैन, ओभरवेट हुने सम्भावना धेरै हुन्छ। अहिले धेरै बच्चामा देखिन्छ पनि। अब त्यसको सोल्युसन भनेको घरको डाइट हो, प्लस एक्टिभिटी हुनु पर्यो। हरेक बच्चालाई कति खेलाउँ कसरी खेलाउँ भन्ने हुन्छ। अब जस्तै ओबेसिटी नै भयो, अलिक मोटो भयो भनेदेखि के गरौँ कसरी घटाउँ भनेर खाना रेस्ट्रिक्सन गरेर हुँदैन। अब बच्चा यस्तो एज हो बाल्यकाल भने जुन बेला सब कुरा फ्री दिनुपर्छ, खानु छ खाऊ टन्न, घरको खाऊ, तर होइन उसलाई खाना रेस्ट्रिक्ट गरेर वेट घटाउने होइन, एक्सर्साइज गराउनुहोस्। एटलिस्ट 1 घन्टा 1.5 घन्टा पसिना आउने गरी कुद्ने एक्टिभिटी हुनुपर्छ। अब धेरै जसो आजकल के हुन्छ, बिहान स्कुल गयो, बेलुकासम्म स्कुलमा, त्यसपछि घर आउँदाखेरि थकित भइसकेको हुन्छ, एक्टिभिटी हुँदैन। स्कुलमा पनि धेरै पिरियड ब्रेक हुँदैन, 15-20 मिनटको त्यो सानो स्न्याक्स ब्रेक, टिफिन पनि टिफिन खाँदा खाँदै सकिने त्यस्तो हुन्छ। त्यही भएर कुनै न कुनै फर्ममा एक्टिभिटी, रनिङ गराए पनि हुन्छ, वाकिङ गराए पनि हुन्छ, स्किपिङ गराए पनि हुन्छ, साइक्लिङ गराए पनि हुन्छ, जम्प गराए पनि हुन्छ, केही छैन भने सिँढी माथि तल माथि तल माथि तल गराए पनि हुन्छ। एक्टिभ हुनुपर्छ, पसिना आउने गरी हुनुपर्छ, किनभने उनीहरूको त्यो जुन कार्डियक एक्टिभिटी हो त्यो पनि चलिराख्ने हुनुपर्छ, एक्टिभ हुनुपर्छ, ब्लड पम्पिङ एकदम मजाले हुनुपर्छ। त्यो भनेदेखि बच्चा पनि एक्टिभ हुन्छ, ओबेसिटी हुने चान्स कम हुन्छ, होइन? त्यो चाहिँ हरेक पेरेन्ट्सलाई सिकाउनु जरुरी छ। अहिले धेरै देखिन्छ ओबेसिटीहरू, खास खानपान पनि अनि प्लस एक्टिभिटी नभएर पनि हो। सबैजना स्कुल गयो आयो, घरमा बस्यो, मोबाइल हेऱ्यो, टिभी हेऱ्यो, सेडेन्ट्री लाइफस्टाइल।
अब सरले हाम्रो एकदम एडल्ट पपुलेसनमा चाहिँ एन्टिबायोटिक कल्चर एकदम बढी प्रिभ्यालेन्ट छ, होइन? बच्चाको पपुलेसनमा एन्टिबायोटिकको मिसयुज हजुरले कतिको देखिरहनु भएको हुन्छ?
एन्टिबायोटिक मिसयुज त हुन्छ। अब हाम्रो जस्तो सेटअपमा त त्यो कुनै रेगुलेटरी बडी नै छैन, जसलाई मन लाग्यो उसले एन्टिबायोटिक दियो हुन्छ। अब घर कोही छैन घरमा, मलाई अलिअलि एन्टिबायोटिकको नाम थाहा छ, नन मेडिकल पर्सन छु म, अब एउटा एन्टिबायोटिक खुवाइदिए ठिक हुन्छ क्या, ज्वरो आएको छ हिजोबाट भनेर म कुनै एन्टिबायोटिक किनेर ल्याएर खुवाइदिन्छु। त्यो के एन्टिबायोटिक हो मलाई थाहा पनि हुँदैन, त्यस्तै नै चलिरहेछ यहाँ, किनभने मोनिटरिङ कसैले पनि गर्दैन। जहाँ गयो भने पनि फ्रीमा एन्टिबायोटिक किन्न पाइन्छ होइन, कसैले सोध्दैन। बाहिरतिर जानुभयो भने प्रेसक्रिप्सन खोज्छ, यहाँ त प्रेसक्रिप्सन पनि खोज्दैन। के भएको छ, यस्तो भएको छ, एउटा एन्टिबायोटिक दिनु न, घाँटी दुखाएको छ भने उसले दिएर पठाइदिन्छ। सँगसँगै उसले अर्को कुरा पनि सोधिदिन्छ, यो पनि भएको छ नि, यो एन्टिबायोटिक पनि थपिदिनु, दुईवटा एन्टिबायोटिक उसले दिएर पठाइदिन्छ। प्रायः जसो डक्टर भिजिट हुँदासम्म दुईवटा तिनवटा एन्टिबायोटिक लिएर आउने धेरै हुन्छ। 3-4 दिन भयो यो खुवाएको, सुधार भएन अनि हामी आयौँ भनेर त्यो धेरै छ होइन। अब हामी जहिले पनि पढाउँदाखेरि सिकाउँदाखेरि त्यही भन्छौँ, you're going to be a doctor, you're training as a doctor भनेदेखि तपाईँले यो कुरा सिक्नुपर्छ कि मैले के चाहिँ युज कुन बेलामा चाहिँ मैले एन्टिबायोटिक युज गर्नु हुँदैन भनेर चाहिँ सिक्नुपर्छ जहिले पनि। किनभने एन्टिबायोटिक युज गर्न सजिलो छ, तर एन्टिबायोटिक युज नगर्ने डिसिजन लिन गाह्रो छ नि त। त्यो डिसिजन लिने सक्ने स्थितिमा पुग्नलाई त तपाईँले त्यति एक्सपिरियन्स भइसक्नुपर्छ, त्यति नलेज लिइसक्नुपर्छ, अनि बल्ल तपाईँलाई आँट आउँछ। तर हाम्रोमा के छ, अब ल अलिअलि उ छ, अब यस्तो छ, ल एन्टिबायोटिक खुवाइदिनु ठिक भइहाल्छ नि, केही नभयो भने एन्टिबायोटिकले ठिक पारिदिइहाल्छ नि भन्ने हुन्छ। त्यो कारणले पनि हो एकदमै धेरै मिसयुज हुन्छ। ओरल एन्टिबायोटिक पनि, इन्जेक्टेबल पनि, त्यो रेजिस्टेन्स पनि धेरै आइरहेको हुन्छ। एडल्ट्समा त एकदमै धेरै आइरहेको हुन्छ, एडल्ट आइसियुहरूमा होइन, पिडियाट्रीमा पनि नो डाउट मल्टी रेजिस्टेन्ट अर्ग्यानिजमहरू धेरै आउन थालिसक्यो आइसियुमा, एनआइसियुमा, पिआइसियुमा। त्यही भएर एन्टिबायोटिक ओभर युजलाई चाहिँ अलिकति चेक चाहिँ गर्नुपर्ने हो। हरेक वर्ष यो कुरा आउँछ, एन्टिबायोटिक रेजिस्टेन्स डे के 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 भनेर सेलिब्रेट हुन्छ, त्यस्तो बेलामा कुरा हुन्छ, फेरि प्र्याक्टिस गर्ने बेलामा ओभर युज अफ एन्टिबायोटिक नै हुन्छ।
भनेर हराएर जान्छ यस्तो कुराहरू। सर, अब हामीले चाहिँ अलिकति बच्चाको प्यारेन्ट चाहिँ ओभर प्रोटेक्टिभ भनेर कुरा गऱ्यौँ। अब लास्टमा चाहिँ एउटा प्यारेन्टलाई चाहिँ कस्तो बच्चालाई चाहिँ कुन बेला हस्पिटल ल्याउने, कुन बेला चाहिँ घरमै राखेर जाँच्ने भन्ने कुरामा बच्चालाई नर्मली ज्वरो आइरहेको हुन्छ, ज्वरो आएको बेला कुन बेला डेन्जर साइन हो, कुन बेला चाहिँ यो चाहिँ बच्चा अलिकति बिरामी छ, धेरै बिरामी भएको हो र कुन बेला भएको होइन भनेर एउटा प्यारेन्ट्सले बुझ्नलाई एउटा सिम्पल वे हजुरले भन्नुहुँदा कसरी भन्नुहुन्छ?
युजली भनौँ न, अब ज्वरो आयो, कुनै पनि बच्चालाई ज्वरो आयो भनेदेखि ज्वरो आयो कारण के के हुनसक्छ, सबभन्दा पहिला त्यही नै किन ज्वरो आयो त भन्ने हुन्छ नि त होइन।
हजुर
अब मोस्ट कमन कारण सबभन्दा धेरैलाई हुने भने अब जुन जुन सिजनल हामी फ्लू भन्छौँ या भाइरल इन्फेक्सन भन्छौँ, रुगाखोकी लाग्यो ज्वरो आयो, कमनेस्ट कारण त्यही नै हुन्छ।
हजुर हजुर
त्यो बाहेक अरू इन्फेक्सन भनेको कि त थ्रोट इन्फेक्सन, कि त चेस्ट इन्फेक्सन निमोनियाहरू, कि त युरिन इन्फेक्सन, कमनली हुने इन्फेक्सनहरू यही नै हो।
हजुर
यिनीहरूको कुनै लक्षण छ कि छैन, जस्तै बच्चा ज्वरो आयो, ज्वरो आए सँगसँगै उसले एकदम घाँटी दुख्यो भन्यो या निल्न गाह्रो भयो भन्यो भनेदेखि देखाउनु पऱ्यो होइन। स्याहाँ भयो, सास फेर्न गाह्रो भयो जस्तो भन्यो, सानो बच्चा छ भने छिटो छिटो सास फेऱ्यो होइन, या कोखाहरू हान्यो, जुन हामी क्लासिकली निमोनियामा नै भन्छौँ, हेर्न नै सिकाउँछौँ मदर फादरलाई कि सास फेर्दाखेरि जस्तो छाती माथि आउनुपर्ने, घच्याक घच्याक एकदम म कुदेर कतैतिर कुदेर आएँ अनि मेरो सास जस्तो हुन्छ नि, स्याहाँ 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 हो त्यस्तो भइराख्यो, या उसले पिसाब फेर्दाखेरि पिसाब गर्दा दुख्यो पोल्यो भन्यो भनेदेखि एकचोटि डक्टरलाई देखाउनु, ओपिडीमा देखाउनु भन्ने हुन्छ।
हजुर
इमर्जेन्सी सिचुएसन भनेको ज्वरो आएको छ तर बच्चालाई ज्वरोको औषधि दिनुभयो, ज्वरो हराएपछि बच्चा एक्टिभ छ, इन्टरफेब्राइल पिरियड भन्छ, दुईवटा ज्वरो आएको बिचमा ज्वरो नआएको बेलामा बच्चा एक्टिभ छ, खाना खाइराखेको छ, सास फेर्न उसलाई छिटो छिटो सास फेर्ने छैन होइन, युरिन राम्ररी पास गरिरहेछ, पिसाब मजाले गरिरहेछ भनेदेखि आत्तिनु पर्दैन भन्ने हुन्छ।
हजुर
त्यो बाहेक अरू कुनै डेन्जर साइन्स देखियो, बच्चाले सास छिटो छिटो फेऱ्यो होइन, सास फेर्न गाह्रो मान्यो, पिसाबहरू कम फेऱ्यो या लत्राक लुत्रुक पऱ्यो, लेथार्जिक भयो होइन, त्यस्तो कन्डिसनमा चाहिँ तुरुन्त इमर्जेन्सी दौडाउनुपर्छ कि ओपिडी दौडाउनुपर्छ कि आफूले विचार गर्नुपर्छ। अदरवाइज जेनरली भन्दाखेरि ज्वरो आएको छ, ज्वरो नआउँदाखेरि बच्चा ठिक छ नि, ज्वरो नआउँदाखेरि त टाठो छ, खेल्दैछ भन्यो भने चाहिँ अरू ब्याक्टेरियल डिजिजहरूभन्दा भाइरल डिजिज नै होला, 2-3 दिन लाग्न सक्छ, रुगाखोकीको कारणले होला, घराइसी उपचार गर्नु प्लस ज्वरोको लागि प्यारासिटामोल दिनु भनेर हामी भन्छौँ। त्यही भएर डेन्जर साइन्स चाहिँ चिन्नु जरुरी छ, हामी हरेक पेसेन्टलाई त्यही भएर भनेर चाहिँ पठाउँ, यही नै भनेर पठाइन्छ।
हजुर। अब एउटा अब हजुर स्पेसलिस्ट गट हेल्थकै हुनुभयो। एउटा बच्चा पेट दुखेर आएको, पेट दुखेको भनेर एउटा बच्चाले भन्यो भने आमा बुवाले कुन बेला चाहिँ सतर्क हुनुपर्छ?
पेट दुख्ने कन्डिसन त अब धेरै जसो बच्चाको जे कम्प्लेन लिएर आयो भने पनि पेट दुख्छ कि दुख्दैन भने उसको पेट दुख्छ, बेला बेलामा दुख्छ भन्ने चाहिँ कम्प्लेन हुन्छ, त्यो धेरै जसोको हुन्छ होइन। बेला बेलामा पेट दुख्छ अनि त्यो बेला एकछिन दुख्छ, फेरि कुद्न थाल्छ, खेल्न थाल्छ, एकछिन टसक्क दुख्यो भन्छ अनि कुद्न थाल्छ भन्ने हुन्छ होइन। युजुअली पेरिअम्बिलिकल भन्छ, नाइटो वरिपरि दुखाइ छ, त्योभन्दा टाढा छैन होइन, छेउछेउतिर छैन, दुखाइ सँगसँगै भमिटिङहरू छैन, दुखाइ सँगसँगै पेटहरू फुल्ने छैन, युरिन पिसाब राम्ररी गरिरहेछ, दिशा राम्ररी गरिरहेछ भनेदेखि आत्तिनुपर्ने कारण कम खासै छैन भन्ने हुन्छ। तर नाइटोभन्दा जति पर पर दुख्या छ, दुखाइ सँगसँगै भमिट भएको भइ गर्छ होइन, दिशा पिसाबमा रगतहरू देखिन्छ, पेटहरू फुल्ने हुन्छ, या बच्चाको वेट राम्ररी बढेको छैन, उसलाई बारम्बार पेट दुख्छ तर त्यही अनुसारले बच्चाको वेट पनि राम्ररी बढेको छैन भनेदेखि चाहिँ एकचोटि देखाउनुपर्छ। त्यो चाहिँ डेन्जर साइन्समा पर्छ हामीले पेट दुखाइको उसमा भन्दाखेरि।